केवल हामीले व्यक्तिलाई मात्रै दोष दिएर, एउटा मान्छेलाई मात्रै दोष दिएर, या सरकारलाई मात्रै दोष दिएर, या एउटा कुनै पार्टीलाई र पुराना नेतालाई मात्रै दोष दिएर योबाट उम्किने र निकासतिर जाने सम्भावना छैन। यसको निश्चित एउटा समाधानको बाटो छ। त्यो भनेको अब समयले पनि, के पनि अवसरले पनि, आवश्यकताले पनि, हाम्रो सचेत प्रयत्नबाट पनि नेपालको एउटा निर्विकल्प निकास भनेको समाजवाद हो। समाजवाद हो र यसलाई हामीले दलाल पुँजीवादबाट देशलाई हामीले साँच्चै स्थिरता दिने हो, शान्ति दिने हो, देशलाई स्वाधीनता दिने हो भने यसको निकास भनेको निर्विकल्प रूपले समाजवाद हो, नेपाली विशेषताको समाजवाद। आज यदि वैज्ञानिक समाजवाद सम्भव छैन भने पनि, हैन, त्योमा हाम्रो सहमति बन्न सक्दैन भने पनि समाजवादी पार्टीहरूको बिचमा, समाजवादी विचारधारा राख्नेहरूको बिचको एउटा भव्य र व्यापक फराकिलो सहमति कायम गर्दै जुनसुकै क्षेत्रबाट होस् देशलाई अगाडि लान जरुरी छ, जसले राजनीतिक स्थिरता दिन सक्छ, शासकीय स्वरूपको प्रणालीमा चेन्ज गर्न सक्छ, व्यवस्थापकीय प्रणालीमा यसले सुधार ल्याउन सक्छ, परिवर्तन गर्न सक्छ, आर्थिक क्षेत्रमा परिवर्तन गर्न सक्छ। नेपालका युवाहरू, विशेष त अहिले युवा क्षेत्रमा जो खालको एउटा अलिकति उकुस मुकुस र निराशाको कुरा छ र टिप्पणीहरू पनि हुन्छ, म चाहिँ के भन्न चाहन्छु भने हेर्नुहोस्, विदेशमा गएको युवाको पनि चासो चिन्ता नेपालकै छ। चाहे तपाईँको युद्धको मैदानमा युक्रेन वारमा लडिरहेका युवाहरू हुन्, चाहे खाडीको घाममा टाक्सिएर काम गरिरहेका युवाहरू हुन्, चाहे तपाईँको जापान, अस्ट्रेलियामा, पूर्वी एसियामा रहेका नेपाली युवाहरू हुन्, चाहे अमेरिकामा डोनाल्ड ट्रम्पले झोला बोकाउन खोज्ने स्थितिमा परेका नेपाली युवाहरू हुन्, सबैतिरबाट हामीले हेऱ्यौँ भने नेपालको चिन्ता छ अहिले। आफ्नो जागिरीको कुरा मात्रै होइन, आफ्नो पैसाको कुरा मात्रै होइन, नेपालको युवाहरूमा एउटा चासो छ। नेपालमै पनि केही गरौँ भन्ने भावना युवाहरूमा जागृत हुन थालेको छ। युनिभर्सिटीहरूमा नयाँ बहस हुन थालेका छन्, कलेजहरूमा नयाँ बहस हुन थालेका छन्, विद्यार्थीहरूको बिचमा एउटा छलफल ठुल्ठुला हुन थालेका छन्, युवाहरूको बिचका अन्तर्क्रियाहरू नयाँ हुन थालेका छन्। हामी चाहिँ निराश छैनौँ, हाम्रो पङ्क्तिमा निराशा छैन, हाम्रो आँट छ। तपाईँहरूले एकचोटि साथ दिनुभयो भने यो निराशालाई उज्जवल भविष्यमा परिवर्तन गर्ने हामीसँग एउटा दृढ इच्छा शक्ति छ। हामी त्यो गर्छौँ नै। म यहाँ तपाईँहरूलाई के भन्छु भने समाजवादी मोर्चाको संयोजकको हिसाबले समयमा आउला, हामीले यसलाई तपाईँको अब नयाँ ढङ्गले सोचौँला पनि, तर म तपाईँहरूलाई निश्चिन्त भन्न सक्छु, यो देशलाई दलालहरूको हातमा राखेर हामी चुप लाएर बस्नेवाला छैनौँ। यो देशलाई विदेशीहरूको इसारामा उठभन्दा उठ, बसभन्दा बस भन्ने मान्छेहरूको जिम्मा लगाएर हामी बस्नेवाला छैनौँ। हामी यो देशको माटोमा उभिएर, यो देशको पहाडमा उभिएर, नदी नालामा उभिएर हामी गर्वका साथ, घमण्डका साथ भन्छौँ, हाम्रो देश महान देश हो। इतिहास महानहरूले बनाएको, हाम्रा पूर्वजहरू महान हुन्। इतिहास नयाँ ढङ्गले पुनर्निर्माण गर्ने समय आएको छ। नेपालका युवाहरू, हामीले पञ्चायत ढाल्यौँ, हामीले जाने शासन ढाल्यौँ, हामीले गोलीले उडायौँ, हामी गोलीले उड्यौँ, हामी सबै पचाएर आएका मान्छे हौँ। दलाल पुँजीवादको झटारोबाट हामी तर्सिन जरुरी छैन, दलाल पुँजीवादले गरेको रजाइबाट हामी तर्सिन जरुरी छैन। यसलाई आँटका साथ हामीले समाजवादतिर लिएर जाने सपना देख्नै पर्छ, हामीले आँट गर्नुपर्छ। त्यसैले नेपाली युवाहरू अरूको लागि मात्रै काम गर्ने होइन, आफ्नै देशलाई बदल्ने गरी एउटा नयाँ सपना हामीले देख्नै पर्छ। सपना बिनाको मान्छेहरूले देश बनाउन सक्दैन। त्यो चाहना समाजवादी मोर्चासँग छ, हामीसँग छ। तपाईँहरूले विश्वास गर्नुहोस्, हामीले भनेका पनि छौँ, यो बिचको सरकारको कुरा मात्रै होइन, सरकार हेरफेर होला नहोला त्योमा हाम्रो धेरै चिन्ताको कुरा छैन। हामीलाई चिन्ता के छ भने यो सरकार नेपालको सरकार बन्न जरुरी छ। नेपालको सरकार, नेपालको राज्य जनताको राज्य बन्न सकेको छैन, नेपालको गणतन्त्र जनताको गणतन्त्र बन्न सकेको छैन। यसलाई जनताको गणतन्त्रमा बदल्ने, यसलाई जनताको राज्यमा बदल्ने सपना हामीले देख्नैपर्छ। त्यो क्षमता हामीसँग छ, राख्नुपर्छ। त्यो हिसाबले समाजवादी मोर्चाले पनि अवश्य काम गर्नेछ। हामीले यसलाई फराकिलो बनाउँदै तपाईँहरू सबैसँगको सहकार्यद्वारा नेपाललाई निराशाको बादलभित्र रुमल्न दिन होइन, उज्यालो क्षितिजतिर, बिहानीको लाल किरणतिर, लाल क्षितिजतिर डोर्याउने जिम्मा हामीले लिनुपर्छ। त्यो जिम्मा हामी लिन तयार छौँ भन्दै आउँदो 84 पनि भन्नुभयो भने यो 84 नेपालको इतिहासमा एउटा युगान्तकारी परिघटनाको रूपमा आउने सम्भावना छ, ल्याउनुपर्छ। यस हिसाबले हामी सबै तयार बनाउँ भन्ने कुरा यहाँहरूसँग राख्दै, छोटोमा यति राख्दै, समाजवादी मोर्चाको काम मैले लामो समयदेखि गरेँ, हाम्रो छलफल पनि चलिरहेको छ होइन। आदरणीय कमरेडहरूले एउटा विश्वास गरेर यो मोर्चा दिन धित त मरेको छैन, मर्ने कुरा पनि आएन। हामी चुप लाएर बस्ने मान्छे पनि होइनौँ, हेर्नुहोस् है, हामी ढुङ्गामा पनि होइन फुल फुलाउने मान्छे हो हामी। सबैले हेक्का राखुन्, हामी चाहिँ हेर्नुहोस्, हामी खोरियाएर फाँडेर पनि बाँच्ने मान्छे हो, हामी ढुङ्गामा पनि फुल फुलाउने मान्छे हो। हामी चुप लगाएर हाम्रो धित मर्ने गरी काम गर्नु त बाँकी नै छ होइन, हामी गर्छौँ पनि। र जो जिम्मा अहिले कमरेडले दिनुभएको छ, केही कामहरू गर्न जरुरी छ हामीले, प्रकाशनका कामहरू, नेपाली विशेषताको समाजवाद के हो यो कुरा हामीले अझै स्पष्ट गर्नुपर्ने छ नेपाली जनता र युवाहरूमा, हामी गर्छौँ।
नेपाली विशेषताको समाजवादको राजनीतिक प्रणाली के हो, शासकीय स्वरूप के हो, अर्थतन्त्र के हो, स्वाधीनताको मामिला के हो, हामी एउटा सुस्पष्ट दृष्टिकोण लिएर अवश्य नै तपाईहरुको बीचमा हामी आउनेछौँ। यति कुरा राख्दै अब यदि भोलि फेरि हामी छलफल चल्ला, समाजवादी मोर्चाको हाम्रो बैठक पनि बस्छ, मेरो समय त पुरा हुँदै पनि छ हैन, फेरि घुमेर आउला पनि पछि हैन, त्यसो गर्ने फेरि ल गर्नुहोस् न त भन्नुभयो भने कसिने कुरा छँदैछ होइन, तर समय पुगेको हुनाले अर्को संयोजक बनाएर पनि फुल्ली एउटा सदस्यको रूपमा सेवा गर्ने र नेपाली जनताको बीचमा समर्पित भएर जनताको व्यवस्था निर्माणको लागि डटेर राख्ने प्रतिबद्धताहरूसँग राख्दै म बिदा हुन्छु। हस् त, धन्यवाद, न्यानो अभिवादन। योभन्दा पहिला तपाईहरुले देख्नुभएको एउटा घटक हैन, जनता समाजवादी पार्टी नेपाल अहिले हामीसँग छैन, तर फेरि अर्को नयाँ घटक हामीले चाहिँ यसमा नेपाल समाजवादी पार्टीलाई, यसमा चाहिँ जनता समाजवादी पार्टी के अरे नेपाल समाजवादी पार्टीलाई हामीले चाहिँ सहभागी बनाउन सफल भएका छौँ। यो एउटा खुसीको कुरा तपाईहरुको बीचमा हामी राख्न चाहन्छौँ। र हाम्रो यो बीचमा कुरा पनि थुप्रै चलिरहेको छ र सायद धेरै मित्र शक्तिहरूसँग यो बारेमा एउटा सहमतिको नजिक पनि विषयहरू पुगिरहेका छन् र यो मोर्चा केवल चारवटा पार्टीको होइन, हामीले पहिले नै भनेका थियौँ। यो कम्युनिस्टहरूको बिचको, यो समाजवादी आन्दोलनको, यो देशभक्तहरूको, यो चाहिँ अग्रगामी गणतन्त्रवादीहरूको एउटा साझा मोर्चा भएको हुनाले आउँदो दिनमा यो फराकिलो भएर, सुदृढ भएर, एकताबद्ध भएर देशको नेतृत्व गर्ने अगाडि बढ्नेछ भन्ने यहाँहरूसँग म राख्न चाहन्छु। अब अर्को कुरा के छ भने देशको परिस्थितिको बारेमा यहाँहरू सबै भुक्तभोगी नै हामी छौँ। आज पनि हाम्रो देश शान्त छैन। हाम्रो देशका नागरिकहरू देशैभरि जाँदाखेरि हामी के पाउँछौँ भने मनस्थिति कसैको पनि शान्त छैन। एक प्रकारले उथल पुथल र उकुस मुकुसको स्थिति कायमै छ। सरकार ढल्छ र ढल्दैन, चल्छ र चल्दैन, देश अगाडि बढ्छ र बढ्दैनको एउटा तीखा बहसहरू, तीता बहसहरू चलिरहेकै छन्। त्यो बीचमा हामीले आफ्नो दृष्टिकोण राख्दै आएका छौँ र हामी सबै घटकहरू आफ्नो तरिकाले कार्यकर्ता र जनताको बीचमा पुगेका छौँ र हामीले जनतामा एउटा लामो लामो एउटा चाहिँ फेरोपछि 17-18 वर्ष हुँदै अहिले आइराखेको एउटा चक्रपछि नयाँ निकासको आशामा जनताहरू आउन थालेको, जनताले निकासको एउटा चाहिँ चाहना राख्न थालेको र त्यसको लागि आफ्नो भूमिका बढाउन राजनीतिक शक्तिहरू मात्रै होइन, नागरिकहरू, बुद्धिजीवीहरू, व्यवसायीहरू सम्पूर्ण क्षेत्रबाट सक्रिय हुने परिस्थिति बन्दै गएको पनि एउटा हाम्रो सुखद अनुभूति यहाँहरूसँग छ। हामीले देखिरहेका छौँ कि नेपालको परिस्थिति आज पनि यसो हेऱ्यो भने सन्तोषजनक छैन। आर्थिक क्षेत्र अझै पनि सन्तुलनमा आउन सकेको छैन। बजारमा व्यवसायीहरूको गुनासाहरू या सुझावहरू या प्रतिक्रियाहरू हामीले हेऱ्यौँ भने हैन, अर्थतन्त्र अहिले पनि सुदृढ हुन सकेको अथवा सन्तुलित हुन सकेको छैन, प्रवाह छैन, बजारमा चाहिँ तरलताको अभाव छ, समस्याहरू छ। एकातिर ब्याङ्कमा पैसा थुप्रिएको छ, चलेको छैन, अर्कोतिर व्यवसायहरू टाटपट्टिँदै गएका छन् र नागरिकको जीवन अलिकति कष्टकर बन्दै गएको स्थिति हामी देख्छौँ। देशमा उत्पादनको एकदमै ठुलो खडेरी समस्या पर्दै गएको कुराहरू सबैले दैनिक हेरिराख्नु भएको छ। हिजो अस्ति मात्रै हामीले एउटा डाटा हेर्दाखेरि हैन 15-16 खरबको चाहिँ हैन व्यापार चाहिँ बाहिरबाट आयात भइरहेको छ। अहिले तेल मात्रै तपाईँको 50 अरबको आयात भइरहेको हामी देख्छौँ। चामल मात्रै 6-7 अरबको आयात भइसक्यो नेपालमा अहिले भर्खर यो 6 महिनाको अवधिमा। भन्नुहोस् न, नेपाल एक प्रकारले भन्ने हो भने ठुला ठुला बहसहरू छलफलहरूमा त छ, तर नेपाली जनतालाई हैन एउटा उज्यालो बाटो देखाउने ठाउँमा चाहिँ देश अझै पुग्न सकेको हामी देख्दैनौँ। यो एउटा सबैलाई, कसैलाई व्यावहारिक ढङ्गले अनुभूति भएको छ, कसैलाई नीतिगत तहमा एउटा अनुभूति भइरहेको छ, कसैलाई राज्यको पोलिसी निर्माणकै तहमा चाहिँ त्यो अनुभूति भइरहेको छ। हामी प्रशासकहरूसँग भेट्छौँ, हामी सुरक्षा क्षेत्रका साथीहरूसँग भेट्छौँ, हामी उद्योग व्यवसायहरूसँग भेट्छौँ, कुनै पनि क्षेत्रमा एउटा सुस्पष्ट चित्र बन्न सकेको स्थिति छैन र निष्पक्षता भन्ने कुरा पनि हराउँदै गएको हामी देख्छौँ। कता कता एउटा त्रास जस्तो हैन प्रमोसन हुन्छ कुनै पनि क्षेत्रमा, चाहे निजामती क्षेत्रमा होस्, चाहे सुरक्षा क्षेत्रमा होस्, चाहे तपाईँको अन्य तपाईँको राजनीतिक नियुक्तिका क्षेत्रहरूमा हुन्, सबै एक प्रकारले विवादमा परिरहेका छन्। भन्नुहोस् न, सबै क्षेत्र के देखिन्छ भने यो निष्पक्ष भयो, यो एउटा तपाईँको क्षमताको आधारमा भयो भन्ने अवस्था कहीँ पनि देखिँदैन। सबैतिर तानातान, फेरो समात्नुपर्ने, पुच्छर बन्नुपर्ने, बस्न पनि नसक्ने, टिक्न नसक्ने जो परिस्थिति अलिकति हामी देख्दैछौँ, यसले जनतामा एउटा उकुस मुकुस छ। तर यो उकुस मुकुसपछि हामीले के देखेका छौँ भने केवल निराशा मात्रै पनि छैन। देशमा केवल तपाईँको चाहिँ अब हुँदैन भन्ने अविश्वास, आशंका, सङ्कट मात्रै पनि छैन। मान्छेहरूले बिस्तारै नयाँ ढङ्गले सोच्न थालेको हामी देख्छौँ। विदेशमा गएका युवाहरूले हुन् या देशभित्रै बसेका चाहिँ नागरिकहरूले हुन्, यहाँ बसेका बुद्धिजीवीहरूले हुन्, नयाँ तरिकाले सोच्न थालेको, निकासको बारेमा नयाँ ढङ्गले सोच्न थालेको चाहिँ हामी देख्छौँ। यो एउटा सकारात्मक पाटो आएको छ। त्यसैले हामीले आदरणीय कमरेडहरू, मित्रहरू, हामीले के भनेका छौँ भने हैन, नेपालका थुप्रै राजनीतिक घटनाक्रमहरू, चरणहरू पार गर्दै हामी यहाँसम्म आएका छौँ। राजनीतिक क्षेत्रमा ठुला ठुला परिवर्तन भएको कुरा चाहिँ साँचो हो, केवल समस्या मात्रै होइन। हामीले ठुल्ठुला सामन्तवादलाई हामीले तोडेर यहाँसम्म आएका छौँ। अहिले दलाल पुँजीवादले सत्तालाई नियन्त्रण गरेको छ, त्यो बेग्लै कुरा हो, त्यहाँ स्ट्रगलहरू छन्। तर हामी के देख्छौँ भने राजनीतिक परिवर्तनको दृष्टिले नेपाली जनताले सफलताहरू हासिल गर्दै यहाँसम्म आएको हो। हामीले चाहिँ पारिवारिक एउटा जहानिया शासनलाई तोड्यौँ, हामीले पञ्चायतलाई तोड्यौँ, हामीले गणतन्त्र ल्यायौँ, राजतन्त्रलाई हामीले सामन्तवादलाई मिल्कायौँ। यो सबै गर्दै एउटा जहानिया शासनबाट अगाडि, त्यसपछि गएर एकदलीयताबाट बहुदलमा दोस्रो चरण, तेस्रो गणतन्त्रमा, र अब नेपाली जनताले हेरिरहेको, हामीले सोचिरहेको कुरा के हो भने यो सबै परिस्थितिको निकास के हो?
विद्युत प्राधिकरणको स्थापना 42 सालमा भयो र यो 30-35 वर्षको इतिहासलाई चाहिँ हामीले सर अलिकति रिभ्यू गरेर हेऱ्यौँ भने यो लोड सेडिङ नेपाली जनताहरूको सदैव चासोको विषय रहनु पनि पर्छ। र 1981तिर जब कुलेखानी जलाशययुक्त आयोजना निर्माण भयो, त्यो निर्माण भइसकेपछि नेपालमा लोड सेडिङ हट्यो, बिजुली खेर जान थाल्यो र विद्युत प्राधिकरणले चाहिँ विद्युत खपत गर्नका निम्ति आह्वान गर्यो। फेरि माग र आपूर्तिको बिचमा असन्तुलन बढ्दै गयो, आयोजनाहरू बन्न छाडे, माग बढ्दै गयो, आपूर्तिमा कम भएपछि त्यो चेन बिग्रियो, भएपछि फेरि लोड सेडिङ सुरु भयो। 2058 सालमा आइसकेपछि फेरि कालीगण्डकी 144 मेगावाट नेपालको PRR आयोजना चाहिँ प्रणालीमा जोडियो। त्यो जोडिएपछि पनि नेपालमा बिजुली बढी भयो। बढी भएपछि फेरि विद्युत प्राधिकरणले चाहिँ जनतालाई अथवा ग्राहकहरूलाई आह्वान गर्न थाल्यो, बिजुली हामीसँग बढी भयो, अब यसलाई खपत गर्नु पर्यो भन्यो, लोड सेडिङ हट्यो। तर त्यो लोड सेडिङ हटेको खुसी 2-3 वर्षभन्दा बढी टिक्न सकेन र त्यो बिचमा कुनै आयोजनाहरू निर्माणमा जान सकेनन् र फेरि 61-65 साल अथवा 60को दशकपछि फेरि नेपालमा ऊर्जाको सङ्कट सुरु भयो, विद्युतको सङ्कट सुरु भयो, माग र आपूर्तिका बिचमा असन्तुलन बढ्दै जाँदाखेरि लोड सेडिङ सुरु भयो। त्यो लामो समयसम्म रह्यो। अब त्यो लोड सेडिङको समस्या राष्ट्रिय समस्या बनेर आयो र त्यसलाई सम्बोधन गर्नका निम्ति तत्त समयमा विभिन्न सरकारहरूले, विद्युत प्राधिकरणका निकायहरूले आफ्नो ठाउँमा प्रयासहरू गर्नुभयो। ती सबैलाई हामीले धन्यवाद दिनुपर्छ र म धन्यवाद दिन चाहन्छु। र यही सम्बोधन गर्ने क्रममा 2072 सालमा, अघि यहाँ गणेशजीले पनि 10 वर्षमा 10,000 मेगावाटको कुरा निकाल्नुभयो। 2072 साल फागुन 6 गते अहिलेकै प्रधानमन्त्री, तत्कालीन समयमा पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, म कार्यकारी निर्देशक थिएँ। हामीले यो ऊर्जा सङ्कटलाई अब सम्बोधन गर्नका निम्ति हामीले एउटा चाहिँ प्र्याक्टिकल प्रोग्राम र एउटा योजनाबद्ध कार्यक्रमहरू नल्याएसम्म सम्भव छैन भनेपछि हामीले 2072 साल फागुन 6 गते तत्कालीन मन्त्री परिषदबाट स्वीकृत गराएर 99 बुँदा ऊर्जा सङ्कट निवारण काल र ऊर्जा विकास दशक भनेर घोषणा गर्यो। त्यो 72 सालमा त्यो डकुमेन्ट अहिले पनि सुरक्षित छ। त्यसमा हामीले एउटा प्लानिङ गरेर सरकारले के घोषणा गर्यो भने अबको एक वर्षमा नेपालमा आधारभूत रूपमा लोड सेडिङ, सुखायामको लोड सेडिङ आधारभूत रूपमा अन्त्य हुन्छ र बर्खायामको लोड सेडिङ पूर्णतः अन्त्य हुन्छ भनेर त्यो डकुमेन्टमा प्रष्टसँग लेखियो र तत्कालीन सरकारले पनि घोषणा गर्यो। त्यही योजना अनुसार 2073-74बाट नेपालमा लोड सेडिङ न्यूनीकरण भयो, हट्यो भन्न मिलेन। सुखायामको लोड सेडिङ आधारभूत रूपमा अन्त्य हुँदै गयो र बर्खायामको लोड सेडिङ पूर्णतः हट्यो। मैले यो कुरा किन भनिरहेको छु भने आज हामी यहाँ कुरा गरिरहँदाखेरि पनि हाम्रो प्रणालीमा पिक आवरमा अहिले सुखायाममा 400 मेगावाटको हामीसँग डिफिसिट छ र उद्योगहरू 8-10 घन्टाको लोड सेडिङमा बसिरहेको अवस्था छ। अब 72 सालमा हामीले त्यो घोषणा त गऱ्यौँ, अब आज आएर हामीले त्यो कति कार्यान्वयन भयो भनेर यदि रिभ्यू गर्ने हो भने चाहिँ आज 81 सालमा करिब करिब 10 वर्ष हुन लागेछ। रिभ्यू गर्दाखेरि अब 10,000को हामीले टार्गेट राख्यौँ, राज्यले टार्गेट राखेकोमा जम्मा अब 3500 मेगावाट मात्रै प्रणालीमा जोडिएको देखिन्छ। यसको मतलब हामीले 35% उपलब्धि हासिल गरेछौँ। र त्यो विद्युत उत्पादनको कुरा मात्रै छैन, विद्युत उत्पादनभित्र ऊर्जा सुरक्षाको विषय पनि आफैमा महत्त्वपूर्ण छ। त्यो ऊर्जा सुरक्षाको लागि त्यसमा हामीले क्याटेगोरिकली प्लान गरेका थियौँ। क्याटेगोरिकली के लेखिएको छ भने जति उत्पादन हुन्छ त्यो उत्पादित बिजुलीमध्ये 40 देखि 50% चाहिँ जलाशययुक्त आयोजनाको हुनुपर्छ अथवा पम्प स्टोरेज आयोजना हुनुपर्छ। 15 देखि 20% आयोजना चाहिँ PRR टाइपको आयोजना हुनुपर्छ र 20 देखि 25% आयोजना रन अफ the river प्रकृतिका र 5 देखि 10% उत्पादन चाहिँ अल्टरनेटिभ इनर्जी वैकल्पिक ऊर्जाको स्रोतबाट प्राप्त गरिनुपर्छ। यो मिश्रणलाई हामीले अगाडि बढाउँदै गयौँ भने मात्र चाहिँ ऊर्जा सुरक्षा हुन्छ र यो सुक्खायाममा जुन हामीले अहिले भोगिरहेको आयात गर्नुपर्ने समस्याबाट हामी मुक्त हुन्छ भन्ने परिकल्पना गरिएको थियो। हामीले 10 वर्षमा 10,000 मेगावाटको परिकल्पना गर्दा त्यसको लक्ष्य जम्मा 3500 मेगावाट भयो, तर फेरि जो जलाशययुक्तको हामीले र पम्प स्टोरेज आयोजनाको 40 देखि 50% जुन लक्ष्य राखेका थियौँ त्यसलाई फर्केर हेर्ने हो भने चाहिँ जम्मा 106 मेगावाट कुलेखानी पहिलो दोस्रो तेस्रो गरेर 106 मेगावाट मात्रै जलाशययुक्त आयोजना हाम्रो प्रणालीमा जोडिएको छ। यो उपलब्धि हेर्ने हो भने 1% भन्दा कम छ। यो बडो चिन्ताको विषय छ। अब यो उपलब्धिसँगै त्यसको समीक्षा गरेर अब नयाँ सरकार आइसकेपछि अहिलेका ऊर्जा मन्त्रीको विशेष पहलमा, सरकारको पहलमा अहिले आउने 10 वर्षभित्र अब अर्को लक्ष्य निर्धारण गरिएको छ। किनभने लक्ष्यविहीन यात्रा कहीँ पनि पुगिँदैन। त्यसकारणले राज्यले एउटा लक्ष्य लिनै पर्छ। ऊर्जा क्षेत्रमा अहिले जुन लक्ष्य राखिएको छ, जसलाई महत्त्वाकांक्षी लक्ष्य पनि भनिएको छ, तर असम्भव चाहिँ छैन। त्यसकारणले यो अत्यन्तै एउटा महत्त्वपूर्ण काम भएको मान्नुपर्छ र एउटा सराहनीय काम हो। विगत लामो समयसम्म एउटा पार्टीले मात्रै ऊर्जा मन्त्रालय ह्यान्डल गर्यो, तर मैले भन्ने गरेको छु यो 8 वर्षको समय, गएको 8 वर्षको समय नेपालको ऊर्जा सेक्टर, नेपालको विद्युत प्राधिकरण चाहिँ प्लान होलिडेमा रह्यो। 1 मेगावाट पनि नयाँ आयोजनाहरू सुरु हुन सकेन। त्यसले हाम्रो प्रणालीमा अब बिजुली नथपिँदाखेरि प्रणालीमा समस्या आयो। यो ठुलो चिन्ताको विषय थियो। अब यो चिजलाई हामीले चिर्न सक्नुपर्छ। त्यसकारणले नयाँ ऊर्जा मन्त्री आइसकेपछि उहाँले केही सकारात्मक पहलहरू गर्नुभएको छ, यसको हामीले सराहना गर्न हिचकिचाउनुहुन्न। कमसेकम 3-4वटा काम अत्यन्त महत्त्वपूर्ण कामहरू भएका छन्। बङ्गलादेशसँग विद्युत व्यापार ब्रेक थ्रु भएको छ, एक दिनका लागि भए पनि आयातको सुरुवात भएको छ। त्यसपछि निजी क्षेत्रलाई उत्पादनतर्फ त निजी क्षेत्र छँदै थियो, जसको अहिले पनि प्रणालीमा 80% बिजुली जुन जोडिएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। उहाँहरूको कारण नेपालको ऊर्जा क्षेत्र अहिले चलायमान भएको देखिन्छ र प्रसारण लाइनमा पनि अब निजी क्षेत्रलाई समावेश गरेर PPP मोडलमा प्रसारण लाइन निर्माण सुरु भएको छ र नेपालमा जलविद्युतको विकास, ऊर्जाको विकास मार्फत मूल लक्ष्य भनेको चाहिँ हाम्रो गरिबी निवारण गर्ने लक्ष्य हो। त्यसकारणले गरिबी न्यूनीकरण गर्नका निम्ति सरकारले विभिन्न वर्गलाई अब बिना धितो ब्याङ्कबाट जलविद्युतमा सेयर लगानी गर्नका निम्ति जुन एउटा नीतिगत व्यवस्था गरेको छ, यो पनि सराहनीय कुरो छ। र यो 28,500 मेगावाटको जुन एउटा दीर्घकालीन नीति ल्याएको छ, यसले लङ टर्म इम्प्याक्ट गर्छ। यो चिजहरू महत्त्वपूर्ण कुरा भएका छन्। यद्यपि गर्न सकिने धेरै ठाउँ भए पनि अहिले विद्युत प्राधिकरणभित्र देखिएको समस्याका कारणले सोचे जस्तो परिणाम नआए पनि 5-6 महिनाको अवधिमा यति उपलब्धिलाई हामीले अत्यन्त सकारात्मक रूपमा लिनुपर्छ। अब यो लक्ष्य मैले अघि नै भनिहालेँ, आफैमा महत्त्वाकांक्षी भए पनि असम्भव छैन। मूल कुरा सबैको चासो र चिन्ताको विषय, यो लक्ष्य निर्धारण गर्नका निम्ति जुन 46.5 अरब डलरको जुन अनुमानित हामीले वित्तीय व्यवस्थापनको कुरा गरेका छौँ, जसको आजको एक्सचेन्ज रेटमा नेपाली करेन्सी करिब करिब 63-64 खरब हुन जान्छ, त्यसको वित्तीय व्यवस्थापन कसरी गर्ने भन्ने एउटा फ्रेमवर्क पनि त्यहाँ तयार गरिएको छ। त्यसकारणले अब त्यसका निम्ति हामीले कार्यान्वयनमा जान जरुरी छ। कार्यान्वयन गर्नका निम्ति विगतलाई रिभ्यू गरेर विगतकै परम्परागत ढङ्गले त यो लक्ष्य पुर्याउन सक्ने देखिँदैन, त्यहाँ भएका कमजोरीलाई हामीले रिभ्यू गर्नु पर्यो, नीतिगत सुधार गर्नु पर्यो, निजी क्षेत्रका मागहरूलाई हामीले सम्बोधन गर्दै जानु पर्यो। अहिले विद्युत विधेयक विचाराधीन छ। विद्युत विधेयकलाई सोच विचार गरिकन निजी क्षेत्रलाई सन्तुष्ट गर्ने गरी विधेयकमा संशोधन गर्नु परेको कुरा हामीले संशोधन गर्नु पर्यो, एफडिआईलाई आकर्षित गर्नु पर्यो, त्यस अनुसारका चाहिँ नीतिहरूमा परिवर्तन गर्नु पर्यो र एउटा ठुलो इच्छा शक्ति लिन सक्यो भने असम्भव भन्ने कुरा चाहिँ केही छैन। त्यसकारणले अब कसरी अगाडि जाने भन्ने कुरा त आउने दिनहरूमा जस जसले जिम्मेवारी पाउनुहुन्छ, अब जुन जुन सेक्टरमा चाहिँ तत्त जिम्मेवारीमा रहेका सरकार निकायहरूले यो भूमिका निर्वाह गर्न सक्यो भने मलाई लाग्छ ऊर्जाको विकास मार्फत हाम्रो गरिबी निवारण गर्ने जुन लक्ष्य छ र हामीले विद्युतलाई निर्यात पनि गर्ने, अझ यहाँ हामीले विद्युत 28,500 मेगावाटको खाका कसरी तयार भयो भन्ने कुरामा अघि गणेशजीले पनि के कुरा राख्नुभएको छ। वास्तवमा विद्युत खपत चाहिँ आन्तरिक खपत बढाउने हामीले जोड दिनुपर्छ।
आन्तरिक खपत बढाउन लागि देशको आर्थिक विकास पनि सँगसँगै भएर जानुपर्छ। देशको आर्थिक वृद्धि दरसँग आन्तरिक विद्युतको खपत पनि जोडिएको छ। अब एक अध्ययन अनुसार अहिले गरिएको जुन प्रोजेक्सन छ त्यो प्रोजेक्सन चाहिँ बिजनेस एज युजुअल सिनारियोमा जुन मध्यम औसत दरको जुन हाम्रो आर्थिक वृद्धि छ 4.5% औसत आर्थिक वृद्धि दरमा 2035सम्म हाम्रो आन्तरिक खपत चाहिँ 13,500 मेगावाट हुने हामीले आकलन गरेका छौँ र बाँकी रहेको 15,000 चाहिँ 10,000 मेगावाट भारत निर्यात गर्ने र 5,000 मेगावाट बङ्गलादेश निर्यात गर्ने हिसाबले 10 + 5 15 र 13,500 चाहिँ आन्तरिक खपत गर्ने हुँदा 28,500 को फिगर चाहिँ यसरी राखिएको बुझिएको छ। त्यस कारणले यसमा पनि अघि भने मैले पनि डिटेल त पढ्न पाएको छैन, मलाई अलिकति लागेको चिन्ता चाहिँ यसमा के हो भने यो लक्ष्य निर्धारण गरिरहँदा ऊर्जा सुरक्षासँग जोडिएको जेनेरेसन मिक्सलाई कसरी एड्रेस गर्ने प्रयत्न गरिएको छ। जुन हामीले 2072 सालमा जुन कन्सेप्ट ल्यायौँ 40देखि 50%को स्टोरेज र पम्प स्टोरेज, 15देखि 20%को PROR, 20देखि 25को ROR र 5देखि 10%को अल्टरनेटिभ इनर्जी जहाँ बढी सोलर डोमिनेटेड छ, त्यसमा त राम्रै प्रगति भएको देख्छु। त्यसमा दुईवटा मात्रै लक्ष्य मिट भएको छ, आरओआरको प्रतिशत र अल्टरनेटिभ इनर्जी बाहेक PROR र स्टोरेजको अत्यन्त न्यून चाहिँ डेभलपमेन्ट उत्पादन भएकोले यसलाई प्यारलली कसरी लान सकिन्छ भन्नेतर्फ चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। त्यसरी सोच्यौँ भने हामी ऊर्जामा आत्मनिर्भर पनि बन्न सक्छौँ र ऊर्जाबाट समृद्धि प्राप्त गर्ने, गरिबी न्यूनीकरण मार्फत समृद्धि प्राप्त गर्ने हामी देशको नेपालीहरूको जुन चाहना हो, देशको लक्ष्य हो, राज्यको लक्ष्य हो, त्यो पुरा गर्न सकिन्छ भन्ने लाग्छ। हस्, धन्यवाद।
एउटा क्वेसन, जस्तो अहिले सरकारले जुन खालको नीति लिएको छ 28,500 मेगावाट बिजुली चाहिँ उत्पादन गर्ने भन्ने चाहिँ जुन नीति छ, यसमा चाहिँ अहिलेका कार्यकारी निर्देशक कुलमान घिसिङको नेतृत्वमा सम्भव छ कि छैन, छ भने के मानेमा र छैन भने के मानेमा छैन, यसमा चाहिँ क्लियर पारिदिनुहोस् न।
अब यो त इमिडिएट इफेक्टिभ हुने कुरा भएन। यसमा एउटा व्यक्ति विशेषले चाहने विद्युत प्राधिकरणको एउटा निश्चित रूपमा रोल छ, त्यहाँ विभिन्न इन्टिटीको रोल छ। अब कुनै एउटा व्यक्ति विशेषले सक्छ सक्दैन भन्दाखेरि पनि यो संस्थाहरू हामीले बलियो बनाउनुपर्छ। त्यस कारणले यो 10 वर्षको कुरा छ नि, अब 4-5 महिना मात्रै उहाँको कार्यकाल होला। अब त्यस कारणले कुनै व्यक्ति विशेषले सक्छ सक्दैन भन्ने कुरा होइन, राज्यको प्रणालीलाई हामीले बलियो बनाऊँ। अब अहिलेको मन्त्रीज्यूले नीति ल्याइदिनु भयो, उहाँ पनि लामो यो 10 वर्ष त कोही मान्छे मन्त्री पनि भएर बस्दैन होला। आउने निकायहरू, किनभने यो अविच्छिन्न उत्तराधिकारीवाला संस्था भएकोले हामीले प्रणालीलाई बलियो बनायौँ भने मलाई लाग्छ व्यक्ति आउने जानेले फरक पार्दैन। नीति ल्याइदिने कुरा चाहिँ ठुलो कुरा थियो। अहिले ऊर्जा मन्त्रीले नीति ल्याइदिनु भयो, उहाँलाई धन्यवाद। अब कार्यान्वयन गर्ने निकायमा त व्यक्तिहरू फेरिरहन्छन्, संस्था बलियो बनाऊ, कार्यान्वयन गर्नु सम्भव हुन्छ। हस्, धन्यवाद।